सरकारले दुई तिहाईको दम्ब छोड्नुपर्ने कांग्रेस नेता एनपी साउदको भनाई। ठूला दुई दलको गठबन्धन देशका लागि नभई भ्रष्टाचारीलाई संरक्षण गर्न बनाइएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको भनाई। कांग्रेस कम्युनिस्टलाई लिङ्देनको चुनौती, राजालाई भूमिका देऊ या सकिन तयार। सांसद किनेर अध्यादेश पास गराउने खेल भइरहेको लिङ्देनको आरोप। शंकर पोखरेलको दावी, कांग्रेसलाई अविश्वास गर्नुपर्ने कारण छैन, 84को चुनावसम्म सहकार्य रहन्छ। पोखरेलले भने, आगामी निर्वाचन अघि कांग्रेससँगको सहकार्य टुट्दैन। हाम्रो अभियानले दक्षिण नेपालको रूपरेखा फेर्न सहयोग पुग्छ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले भने, एमाले क्रान्तिकारी पार्टी हो, बाँकी सबै अवसरवादी हुन्। संविधान संशोधनका लागि 2-3 दिनमा राजनीतिक संयन्त्र बन्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई। सरकारले दल विभाजन सम्बन्धी व्यवस्था संशोधन गर्न विधेयक ल्याउँदै कांग्रेस नेता मिनेन्द्र रिजालले भने, अध्यादेशको ठूलो पोको आएको छ, म सहमत छैन। भूमि अध्यादेश फिर्ता नलिए सरकारलाई दिएको समर्थन फिर्ता लिने जसपा नेपालको संकेत। नेता शेरबहादुर तामाङको दावी, अध्यादेश अलपत्र परेको छैन, जसपा नेपालको समर्थनमा पास हुन्छ। सत्तापक्षका नेता भन्छन्, राजनीतिक दल विभाजन सम्बन्धी विधेयक दल फुटाउने उद्देश्यले ल्याउन लागेको होइन। राष्ट्रको हितमा रहेकाले सबै अध्यादेश पारित हुने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङको जिकिर। युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय रहेको राष्ट्रपति रामचन्द्र पौडेलको भनाई। युवा जनशक्ति पलायन रोक्न सरकारलाई राष्ट्रपति पौडेलको आग्रह। कानून अभावले स्थानीय सरकारलाई समस्या रहेको लुम्बिनी प्रदेशका सभामुख तुलाराम घरतीको टिप्पणी। एक चीन नीति र चीनको सुरक्षा चासोमा कांग्रेस नेताहरूको प्रतिबद्धता। रिङ्कुको घर पुगे माओवादी अध्यक्ष प्रचण्ड, न्याय दिलाउन सहयोग गर्ने प्रतिबद्धता। गम्भीर अनुसन्धान गर्न प्रशासनलाई आग्रह। रिङ्कु सदा हत्याको दोषीलाई कारबाही नगरे आन्दोलन गर्ने राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोको चेतावनी। सबै एकजुट भए नेपाललाई छिट्टै लागू पदार्थ मुक्त देशको रूपमा स्थापित गर्न सक्ने गृहमन्त्री रमेश लेखकको भनाई। कमी कमजोरी पहिचान गरी सुधार गर्दै देश विकास गर्ने उप प्रधानमन्त्री प्रकाशमान सिंहको प्रतिबद्धता। स्काउट, रेडक्रस लगायतका संस्थानहरूमा राजनीतिकरण हुँदा प्रभावकारी बन्न नसकेको नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिको जिकिर। रासोपाकी सांसद सुमना श्रेष्ठले भनिन्, शिक्षकलाई पार्टीहरूले दुरुपयोग मात्रै गरे। लागु औषध नियन्त्रणका लागि भएका प्रयासहरूको पुनर्विचार गर्न जरुरी रहेको काठमाडौँ महानगरकी उपप्रमुख सुनिता डंगोलको भनाई। प्रमुख प्रशासकीय अधिकृत नियुक्ति विवादमा मेयरको रवैयाप्रति उपमेयर असन्तुष्ट। कर्णालीका हिमाली जिल्लामा भारी हिमपात, कृषकहरू उत्साहित। ढोरपाटनमा हिमपात हुँदा जनजीवन प्रभावित। चलचित्र विकास बोर्ड र प्रहरीले लागु औषध नियन्त्रणमा हातेमालो गर्ने। सिन्धुलीको मुलकोटमा गाडी दुर्घटना, 9 जना घाइते। एक सातादेखि हराएकी अञ्जली घरभित्रै गाडिएको अवस्थामा फेला, श्रीमान र 10 महिने छोरी अज्ञात। मोटरसाइकलमा कुकुर बाँधेर घिसार्ने पोखराका खुसीराम बराल पक्राउ। अन्तर्राष्ट्रिय खबरमा जेलेन्स्कीमाथि ट्रम्पको हप्की दप्की, जेलेन्स्कीलाई तेस्रो विश्वयुद्ध निम्त्याउन खोजेको ट्रम्पको आरोप। ट्रम्प र जेलेन्स्की बीचको विवादपछि खनिज सम्झौतामा हस्ताक्षर रद्द। अस्ट्रेलियाली दलहरू अति दक्षिणपन्थी फ्रिडम पार्टी बिना सरकार गठन गर्न सहमत। खेलखबरमा राष्ट्रिय फुटबल खेलाडी प्रीति राई सम्मानित। युगाण्डामा हुने महिला T20I श्रृङ्खलामा नेपालसहित 4 टिम सहभागी। र आजको हेल्थ टिप्समा रहनेछ तनाव घटाउने 11 तरिकाहरूको विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 फागुन 18 गते आइतबार, नेपाल सम्बत 1145 सन् 2025 मार्च 2 तारिक, फागुन शुक्ल पक्षको तृतीया तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सरकारले दुई तिहाईको दम्ब छोड्नुपर्ने कांग्रेस नेता एनपी साउदको भनाइ सम्बन्धी प्रसङ्गबाट।
नेपाली कांग्रेसका नेता एनपी साउदले सुरक्षा निकाय जस्ता संस्थाहरूसँग सम्बन्धित ऐन कानून बनाउँदा सरकार 2/3 दम्बमा बस्न नहुने बताएका छन्। नेपाल भूतपूर्व सैनिक संघ गण्डकी प्रदेशको शनिबार पोखरामा आयोजित प्रथम अधिवेशनको उद्घाटन समारोहमा उनले 2/3 दम्ब देखाएर सरकारले सुरक्षा निकाय जस्ता संस्थाहरूसँग सम्बन्धित ऐन कानून बनाउन नहुने बताएका हुन्। सुरक्षा निकाय जस्तो गम्भीर विषयसँग सम्बन्धित विधेयकहरू 2/3 सरकारले ल्याउँदा 100 भन्दा बढी सांसदहरूले संशोधन हालिसकेका छन्। नेता साउदले भने सरकारले ल्याएको जुन विधेयकमा सांसदहरूको क्विक प्रतिक्रिया भएको छ, सुरक्षा निकाय जस्ता संस्थाहरूका बारेमा सरकार 2/3 दम्बमा बस्नु हुँदैन। पूर्व गृहमन्त्री रहेका साउदले सुरक्षा निकायमा चेन अफ कमान्ड कमजोर हुने गरी निजामती प्रशासनमा अधिकार राख्ने विषयले सुरक्षा निकायमा पर्न सक्ने दूरगामी असरका बारेमा गम्भीर छलफल हुनुपर्नेमा जोड दिए। यस्तो बेलामा सरकार संवेदनशील हुनुपर्छ। यसले मुलुकको बाह्य सुरक्षा र आन्तरिक सुरक्षा पनि प्रभावित गर्न सक्ने भएकाले चेन अफ कमान्ड कमजोर हुने गरेर निजामती प्रशासनमा अधिकार राख्ने कुराले सुरक्षा निकायहरूमा दूरगामी रूपमा के असर पर्ने हो भन्ने कुरामा गम्भीर छलफल र बहस हुन जरुरी छ, उनले भने। नेता साउदले संविधान संशोधन सहितका 7 बुँदामा सहमति गरेर कांग्रेस एमालेको सरकार गठन भएको 7 महिना बितिसक्दा पनि संशोधनका लागि पहल नभएको पनि बताए। अहिलेको सरकार 2/3 सरकार छ। 7 बुँदे सहमति गरेर सरकार गठन भएको हो। 7 बुँदेको महत्त्वपूर्ण मुद्दा के हो भने हामी संविधान संशोधन गर्ने भन्ने नै हो, उनले भने। संविधान संशोधन गर्ने कुरामा 7-8 महिना भइसक्यो, कसैले कलमसम्म चलाएको छैन। साउदले संविधानमै 10 वर्षमा पुनरावलोकन गर्ने भनेर उल्लेख गरिएको स्मरण गर्दै संविधान संशोधनको प्रक्रियामा अगाडि बढ्नुपर्नेमा जोड दिए। संविधान संशोधनको प्रक्रियालाई पहिले टुङ्गोमा पुर्याएर त्यसपछि विभिन्न विधेयकहरू ल्याएर ऐनहरू बनाएर संशोधित संविधान अनुसार अगाडि बढ्नुपर्छ, उनले भने। संविधान संशोधनपछि र ऐन अगाडि आयो भने अहिले पास गरेको ऐनको दफामा भोलि संशोधन भइदियो भने ऐन फेरि पनि पङ्गु हुने अवस्था छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले शनिबार बुटवलमा प्रदेश स्तरीय आमसभा गरेको छ। सभामा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाबाट नेता तथा कार्यकर्ताहरू बुटवल पुगेका थिए। आमसभालाई राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन, उपाध्यक्ष विक्रम पाण्डे, अर्का उपाध्यक्ष ध्रुव बहादुर प्रधान, महामन्त्री धवल शमशेर राणा, प्रवक्ता ज्ञानेन्द्र शाही, पूर्व मन्त्री निरञ्जन थापा लगायतका नेताहरूले सम्बोधन गरेका थिए। अध्यक्ष लिङ्गदेनले ठूला दुई दलको गठबन्धन देशका लागि नभई भ्रष्टाचारीलाई संरक्षण गर्न बनाएको आरोप लगाए। उनले अहिले सत्तारूढ दलहरू सांसद किनेर अध्यादेश पास गराउने खेलमा लागिरहेको बताए। उनले संवैधानिक राजसंस्था, हिन्दू राज्य, प्रदेश खारेज, कार्यकारी प्रधानमन्त्री र मुलुकमा विदेशी हस्तक्षेप रोक्नका लागि आन्दोलनको तयारीमा रहेको समेत बताए। उनले आफूहरूले चैत्रदेखि काठमाडौँ केन्द्रित आन्दोलन गर्ने समेत बताएका छन्। राप्रपाका प्रवक्ता शाहीले राजसंस्था सहितको प्रजातन्त्र अहिलेको आवश्यकता रहेको बताए। उनले प्रत्यक्ष जनताबाट निर्वाचित प्रधानमन्त्री बनाउन आफूहरू तयार रहेको बताउँदै संवैधानिक रूपमा राजा अपरिहार्य रहेको जिकिर समेत गरे। उनले शासन गर्ने नभई दलहरूलाई खराब र गलत काम गर्न नदिने भूमिकामा राजादेखि माओवादीसम्म अटाउने मौलिक व्यवस्थामा सहमति गर्नुपर्ने बताए। कांग्रेस र कम्युनिस्ट यसमा तयार नभई जनता निर्णायक विद्रोहका लागि तयार भएर बसेको उनले दावी गरे। राजालाई कुन स्थान दिने हो सल्लाह गर्न कांग्रेस र कम्युनिस्टलाई आग्रह गर्दै उनीहरूले नमाने विद्रोह हुने लिङ्गदेनले चेतावनी दिए। कान खोलेर सुने हुन्छ, जनता विद्रोहका लागि तयार छन्, हामीले रोकेर रोकिन्न विद्रोह। उनले भने देशले थप क्षति बेहोर्न नदिन जनता विद्रोहका लागि सडकमा आउनु अघि नै सहमति गरौं। अध्यक्ष लिङ्गदेनले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, सिंगो देश एउटा निर्वाचन क्षेत्र मानेर पूर्ण समानुपातिक संसद र सांसदहरू मन्त्री बन्न नपाउने व्यवस्थामा जानुपर्ने धारणा राखे। अध्यक्ष लिङ्गदेनले मुलुकमा भ्रष्टाचार संस्थागत भएको, राजनीतिक दलहरू स्वार्थमा लिप्त भएको तथा जनताको अवस्था झनै दयनीय बनेको बताए। देश यही अवस्थामा रहन्न विश्व भूराजनीतिक अवस्था मध्यनजर गरेर नेपालमा राजादेखि माओवादी अटाउने नवीन समझदारी गरेर जाउँ, लिङ्गदेनले भने। शासन गर्ने होइन, खराब र गलत गर्न नदिने अभिभावकीय भूमिकामा राजा राखौं र प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रणालीमा जाउँ। प्रधानमन्त्रीको कार्यकाल 2 पटक मात्र बनाऊ। तर उनले कांग्रेस एमाले सुध्रिने आशा भने नरहेको बताए। अरूलाई निरङ्कुश भन्ने कांग्रेस र एमाले आफै निरङ्कुश भएर पाएसम्म दुई दलीय व्यवस्था ल्याउन चाहेको उनले आरोप लगाए। देशको राजस्वले कर्मचारीलाई तलब खुवाउन पनि नपुग्ने अवस्था रहेको उल्लेख गर्दै अध्यक्ष लिङ्गदेनले वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मका 36,000 जनप्रतिनिधिलाई विदेशीसँग ऋण लिएर पाल्न नसकिने जिकिर गरे। प्रदेश तह, राष्ट्रिय सभा, जिल्ला समन्वय समितिहरू खारेज नै गर्नुपर्छ, संघीय सांसद र मन्त्रीको संख्या पनि घटाउनुपर्छ, लिङ्गदेनले भने। गणतन्त्रका नाममा अरूलाई निरङ्कुश भन्ने कांग्रेस र एमाले आफै निरङ्कुश भएर पाएसम्म दुई दलीय व्यवस्था ल्याउन चाहेको उनले आरोप लगाए। सरकार बनेको 7 महिनासम्म कांग्रेस एमालेको सरकारले कुनै आशा जगाउने काम नगरेको, बरु भ्रष्टाचारलाई ढाकछोप र संस्थागत गर्न भ्रष्टाचारबाट उन्मुक्ति पाउन बनेको उनले आरोप लगाए। कांग्रेस र एमाले अध्यादेशबाट देश चलाउन खोजेको, राष्ट्रिय सभामा 2/3 बहुमत नपुग्ने भएपछि दल विभाजन गरेर हुन्छ कि सांसद किनेर हुन्छ अध्यादेश पास गर्ने तयारीमा रहेको लिङ्गदेनले आरोप लगाए। सभामा संघीय सांसदहरू विक्रम पाण्डे, ध्रुव बहादुर प्रधान, ज्ञानेन्द्र शाही लगायतका पार्टीका नेताहरूले सम्बोधन गरेका थिए।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले कांग्रेससँगको सहकार्य 84को चुनावसम्म जाने दावी गरेका छन्। नेपाल राष्ट्रिय होटल व्यवसायी संघको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै दुई दलबीच कुनै अविश्वास गर्नुपर्ने कारण नभएको बताए। उनले भने, कहिलेकाहीँ यो सरकारको आयु कहिले होला भनेर हल्ला चलाउने गरिन्छ। एक एक महिनामा एउटा एउटा हल्ला चलाउने गरिन्छ। अब सरकारको आयु सकियो भन्ने कुरा गरिन्छ। त्यो हल्ला नेपालमा अस्थिरतामा रम्न चाहनेको सपना मात्र हो। त्यो हल्लाले अहिलेको सरकारलाई कुनै प्रकारको प्रभाव पार्दैन। यो सरकार निश्चित उद्देश्यले बनेको छ। यो सरकार 84सम्म निरन्तर रहन्छ। अविश्वास गर्नुपर्ने कुनै कारण छैन। धेरै हन्डर ठक्कर खाएर प्रमुख पार्टी सहकार्यमा आएका छन् भन्ने कुरा बुझ्नुपर्छ। उनले साना दलहरूले ठूला दलमाथि शासन गर्ने प्रवृत्तिले लोकतन्त्रलाई कमजोर पारिरहेको बताए। उनले बलिया राजनीतिक दलहरूले मात्रै देशको विकास गर्न सक्ने जिकिर गरे। उनले जनताले पत्याएको प्रमुख पार्टीले सत्ताको नेतृत्व गर्ने र अर्कोले प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बताए। उनले आगामी चुनावमा एक्लै लडेर अस्थिरता अन्त्य गर्न चाहेको बताएका छन्। उनले कसैले चाहँदैमा एमाले कांग्रेसको सहयात्रा नटुट्ने बताए। साना दलले पटक पटक राजनीतिक अस्थिरता निम्त्याएर मुलुकको विकासमा बाधा पारेपछि एमाले कांग्रेस मिल्न बाध्य भएको महासचिव पोखरेलको भनाइ थियो। अहिलेको सत्ता सहकार्यको मुख्य कारण अस्थिरता समाप्त गर्ने रहेको भन्दै उनले राजनीतिक ध्रुवीकरणका माध्यमबाट मुलुकमा स्थायी सरकारको निर्माण सुनिश्चित गर्नुपर्ने मान्यताको पक्षमा दुई पार्टी रहेको उनले बताएका छन्। भविष्यमा भने जनताले मन पराएको पार्टी सरकारमा र दोस्रो ठूलो पार्टी प्रमुख प्रतिपक्षमा बस्नुपर्ने उनको भनाइ थियो। मुलुकको अर्थतन्त्र चलायमान बनाउन सरकार गम्भीर रहेको बताएका पोखरेलले व्यावसायिक वातावरण तयार पार्न सरकारले विभिन्न अध्यादेश ल्याएको चर्चा गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हुलाकी मार्ग केन्द्रित अभियानले दक्षिण नेपालको रूपरेखा फेर्न सहयोग पुग्ने विश्वास व्यक्त गरेका छन्। सिराहाको औरही नगरपालिका 4 आयोजित कार्यक्रममा उनले अभियानका माध्यमबाट हुलाकी मार्ग आसपासका जनताको आर्थिक उन्नतिका लागि पहल लिन सहयोगको अपेक्षा गरे। लामो समयदेखि अघि बढाउन नसकिएको हुलाकी मार्गको थप विकासका लागि आफू 2073 सालमा प्रधानमन्त्री हुँदा पहल लिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले आफ्नो भारत भ्रमणका क्रममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग छलफल गरी सहयोग सुरु गरेपछि योजना अघि बढेको स्मरण गरे। जनतासँग माओवादी तराई मधेस जागरण अभियानका क्रममा औरही 4 इटाटारमा आयोजित कार्यक्रममा माओवादी पार्टीमा प्रवेश गर्नेहरूलाई अध्यक्ष तथा पूर्व प्रधानमन्त्री दाहालले स्वागत गरेका छन्। नेकपा एमालेका उपाध्यक्ष रामबहादुर थापा बादलले नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, मधेस केन्द्रित दल कसैले पनि मुलुकको अवस्था बदल्न नसक्ने बताएका छन्। एमाले मोरङको 10औं जिल्ला अधिवेशनको प्रमुख अतिथि बनेका बादलले एमाले मात्रै क्रान्तिकारी पार्टी भएको र एमालेको नेतृत्वमा मात्रै मुलुकका तमाम समस्याको समाधान सम्भव हुने बताएका छन्। नेपाली कांग्रेस क्रान्तिकारी पार्टी हो, उसको इतिहासले देखाउँदैन। नेकपा माओवादी केन्द्र नेपालको अवस्थालाई बदल्ने पार्टी हो, होइन। उसको नीतिले, विचारले र नेतृत्वले यो कुरालाई पुष्टि गर्दैन। बादलले भने यी सबै पार्टी अस्थिरतावादी हुन्, अवसरवादी हुन्। यिनले नेपालको अवस्था बदल्न सक्दैनन्, नेपालमा समाजवादी स्थापना गर्न सक्दैनन्। राजावादी, सामन्तवादी विचार बोक्ने र नयाँ भनेर खुलेका पार्टीले पनि अहिलेको अवस्थालाई बदल्न नसक्ने जिकिर गर्दै उनले एमाले मात्र क्रान्तिकारी पार्टी भएको बताए। यिनीहरूले मुलुकको आर्थिक असमानता, गरिबी र समृद्ध बीचको खाडल पुर्न सक्छन्, सक्दैनन्। उनले भने एमालेको नेतृत्वमा मात्र यो सम्भव छ। उनले एमालेलाई निर्णायक राष्ट्रिय शक्ति बनाउनु पर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले 2-3 दिनमा संविधान संशोधनका लागि राजनीतिक संयन्त्र बन्ने बताएका छन्। नेपाली कांग्रेसको पेशागत तथा बुद्धिजीवी विभाग र नेपाल डेमोक्रेटिक लयर्स एसोसिएसनले नेपालगञ्जमा आयोजना गरेको संविधान संशोधन आवश्यकता र चुनौती विषयक लुम्बिनी प्रदेश स्तरीय अन्तर्क्रिया कार्यक्रममा बोल्दै महामन्त्री थापाले संयन्त्र बनेपछि त्यसले संविधानको कुन कुन विषय संशोधन गर्नुपर्ने हो त्यसबारेमा छलफल गर्ने बताए। उनले सुरुमा कांग्रेस र एमालेका बीचमा छलफल भएपछि सरकारमा रहेका र प्रतिपक्षमा रहेका दलहरूसँग छलफल गरेर अगाडि बढ्ने बताए। महामन्त्री थापाले निर्वाचन प्रणाली, संघ, प्रदेश र स्थानीय तहको अधिकारको विषय, सुशासन कायम गर्ने कुरा, एक व्यक्ति दुई पटक मात्रै प्रधानमन्त्री हुने विषय संशोधनको विषय बन्न सक्ने बताएका छन्। उनले संविधान कार्यान्वयनसँग जोडिएका 40 भन्दा बढी कानून बनाउनु पर्ने र त्यति नै संख्यामा खारेजी गर्नुपर्ने भएकाले यो सरकारले त्यसलाई प्राथमिकतामा राखेको बताए। नेपाली कांग्रेसको पेशागत तथा बुद्धिजीवी विभागका प्रमुख डाक्टर ढिला सङ्ग्रौला पन्तको सभापतित्वमा भएको कार्यक्रममा पार्टीका सहमहामन्त्री किशोर सिंह राठौर, केन्द्रीय सदस्य मैकुलाल वाल्मीकि, निमा गिरी, प्रदेश सभापति अमर पुन लगायतले बोलेका थिए। महामन्त्री थापा नेपालगञ्ज आउँदा नेपालगञ्ज विमानस्थलबाटै ठूलो संख्याका नेता तथा कार्यकर्ताले पञ्चेबाजा सहित स्वागत गरेका थिए। सरकारले राजनीतिक दल सम्बन्धी व्यवस्था संशोधनका लागि विधेयक ल्याउने तयारी गरेको छ। सत्ता साझेदार दल कांग्रेस एमालेको सहमति अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073लाई संशोधन गर्ने विधेयकलाई संसदमा अघि बढाउन लागि हो। यो विधेयकको दफा 33 को व्यवस्था लामो समयदेखि निष्क्रिय रहँदै आएको छ। सोही दफालाई जगाउनका लागि विधेयक अघि बढाउन लागि गृहमन्त्री रमेश लेखकले जानकारी दिए। केही दफा निष्क्रिय भएको छ, कानूनलाई निष्क्रिय अवस्थामा रहन दिनु हुँदैन, त्यसलाई पुनः जगाउनुपर्छ। त्यसैलाई जगाउनका लागि विधेयक ल्याउन लागि हो, गृहमन्त्री लेखकले भने। निष्क्रिय रहेको दफामा राजनीतिक दल विभाजन सम्बन्धी व्यवस्था छ। दफा 33 को उपदफा 2 मा कुनै पनि दलको केन्द्रीय सदस्य र संघीय सांसदको 40% सदस्य भएमा अर्को दल गठन गर्न सक्ने व्यवस्था छ। यो विधेयक संशोधनले दल विभाजन गर्न सहज भए केही दल फुट्न सक्छन्। संसदमा अध्यादेश अघि नबढेको बेला प्रतिपक्ष दलहरूलाई यही विषयमा दबाब दिन पनि सरकारले यो विधेयक ल्याउन लागेको हो। तर विधेयकमा दल विभाजनको लागि के कति प्रतिशत राखिने भन्ने बारेमा अहिले नै तय भइसकेको छैन। दल विभाजन सम्बन्धीको व्यवस्थामा कति प्रतिशत राख्ने भन्ने कुरा अहिले सोची मात्रै राखेको गृहमन्त्री लेखकको भनाइ छ। तर कुनै दल फुटाउनको लागि नभएको उनको भनाइ छ। पहिलेको अध्यादेशमा ल्याएको त 20% भनेर ल्याएको हो, अहिले कति राख्ने भन्ने बारेमा सोचिराखेको छ। उनले भने हेरेर तत्काल संशोधन गर्नुपर्ने भए गरिन्छ, थप आवश्यकता अनुसार गरिन्छ। उनले अहिलेको मुख्य उद्देश्य भनेकै कानुन सक्रिय बनाउने भएको बताउँदै यसमा कसैले आशंका गर्न नपर्ने बताए। दल विभाजन गर्ने उद्देश्य छैन, त्यस्तो चाहना र चासो पनि छैन। उनले प्रश्न गर्दै भने कानुनले दल फुट्ने हुन्छ र कसैले पनि आशंका गर्नुपर्ने केही छैन। मृत भएको कानुनलाई पुनर्जीवित गर्ने कुरा मात्रै हो। यो विधेयकमा के के राख्ने भन्ने विषयमा पनि कुरा भइरहेको उनको भनाइ छ। राष्ट्रिय सभामा सरकारलाई अध्यादेश पारित गराउन बहुमत नपुगेका बेला यो विधेयक आउन लागेपछि सरकार अध्यादेश पारित गराउने अर्को बाटोको खोजीमा लागेको आशंका गरेका छन्। मुख्य गरी यो विधेयक निष्क्रिय रहेको उपदफा 2 को दल विभाजनका लागि आवश्यक केन्द्रीय सदस्य र संघीय सांसदको संख्याको प्रतिशत घटाउने र दफा 3 मा उल्लेख भएको नयाँ दलको मान्यता पाएको 5 वर्षसम्म फुटाउन नपाउने व्यवस्थाको संशोधन हुन सक्छ। गृहमन्त्री लेखकले पनि के कति बढाउने र के थपघट गर्ने भन्ने बारे कुरा भइरहेको बताउँछन्। यो विधेयक सरकारले संसदको आगामी बैठकमा लैजाने तयारी गरेको छ। प्रतिनिधि सभाको बैठक 21 गते बुधबार बस्दैछ। नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले सरकारले ल्याएको अध्यादेशमा आफू व्यक्तिगत रूपमा सहमत नभएको बताएका छन्। पोखरामा जारी लिटरेचर फेस्टिभलमा बोल्दै सरकारले अध्यादेशको ठूलो पोको ल्याएको टिप्पणी गरे। उनले भने अध्यादेश आउनै हुँदैन भन्ने होइन, तर अहिले आएको अध्यादेशमा व्यक्तिगत रूपमा सहमत छैन, यो गलत छ, ठूलो पोको आएको छ अध्यादेशमा। उनले अहिले संविधान पूर्ण नभएकाले संशोधन गर्न आवश्यक रहेको बताए। उनले भने संविधान बनेपछिको 9 वर्षमा पार्टी सभापति शेरबहादुर देउवा, अहिलेका प्रधानमन्त्री केपी ओली र माओवादीका अध्यक्ष प्रचण्डको वरिपरि नै छ। अहिलेसम्म गठबन्धन बिना एउटै पार्टीले बहुमत ल्याउन सक्ने देखिएको छैन। त्यसैले संविधान संशोधन आवश्यक छ। संविधान संशोधनबारे छलफल अघि नबढेपछि कांग्रेस र एमाले सत्ता निर्माणको लागि मात्रै भनेको भन्ने चर्चा हुन थालेको बताएका छन्। जसपा नेपालका प्रवक्ता मनिष सुमनले सरकारले भूमि अध्यादेश फिर्ता नलिए बाँकी 5 अध्यादेशको पनि विपक्षमा मतदान गर्ने चेतावनी दिएका छन्। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै सरकारले अहिले वार्ता र संवादलाई महत्त्व नदिएको बताए। उनले भने सरकारले भूमि अध्यादेश फिर्ता लिए हुन्छौँ, यो त हाम्रो इज्जतको सवाल भयो, जसरी भए पनि खरिद बिक्री गरेर भए पनि पारित गर्छौँ भनेर लागे हामी बाँकी 5 अध्यादेशको पनि विरुद्धमा मतदान गर्छौँ। उनले भूमि सम्बन्धी अध्यादेश देश र जनताको हितमा नभएकाले आफूहरूले विपक्षमा मतदान गर्ने निर्णय गरेको बताए। उनले सरकारले अध्यादेश फिर्ता नलिए केन्द्रीय समितिको बैठकबाट समर्थन फिर्ता लिन सक्ने संकेत गरे। उनले भने भोलिदेखि पार्टीको बैठक छ, त्यो बैठकले अध्यादेश सरकारसँगको सामिप्यताको विषयमा पनि निर्णय गर्छौं। सरकारले अध्यादेश पारित गराउनका लागि अनेक विकल्प खोज्दैछ भनेर सत्तारूढ दलका नेताहरूले भनेका सुनेका छौं। यो फिर्ता नलिएर पारित गरी हामी जनआन्दोलनमा जान बाध्य हुनेछौं। नेकपा एमालेका नेता शेरबहादुर तामाङले सरकारले ल्याएको अध्यादेश अलपत्र नपरेको दावी गरेका छन्। काठमाडौँमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै संविधान अनुसार सरकारले ल्याएको अध्यादेशलाई गलत भन्न नमिल्ने बताए। उनले भने अहिले अध्यादेश अलपत्र पर्यो भनेर भ्रम फैलाइएको छ, अध्यादेश कुनै अलपत्र अवस्थामा छैन, अब छिट्टै संसदमा पेश भएर पारित हुन्छ। सत्तारूढ राजनीतिक दलभित्र अध्यादेशको सन्दर्भमा कुनै पनि मतभेद छैन, ती दलहरू एकमत छन्। उनले जनता समाजवादी पार्टी जसपा केन्द्रीय समिति बैठकबाट अध्यादेश पारित गर्ने पक्षमा निर्णय गर्ने दावी गरेका छन्। सरकारले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरेको छ। शुक्रबार बालुवाटारमा बसेको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी गरिरहेको बताएपछि यतिबेला राजनीतिक वृत्तमा तरङ्ग पैदा भएको हो। साना राजनीतिक दलहरूलाई फुटाउने उद्देश्यले राजनीतिक दल विभाजन सम्बन्धी विधेयक ल्याउने तयारी भइरहेको भन्दै विपक्षी राजनीतिक दलहरूले विरोध सुरु गरिसकेका छन्। सार्वजनिक कार्यक्रमहरूमा केही नेताहरूले अभिव्यक्ति समेत दिएका छन्। सत्तारूढ दलका नेताहरूले भने सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी विधेयक पार्टी फुटाउने उद्देश्यले ल्याउन नलागेको बताउँछन्। नेपाली कांग्रेस, नेकपा एमाले सहितका विभिन्न राजनीतिक दलहरूले राजनीतिक दल सम्बन्धी प्रतिस्थापन विधेयक राजनीतिक दलहरू टुक्र्याउने उद्देश्यबाट प्रेरित नरहेको बताए। कांग्रेसका प्रमुख सचेतक श्यामकुमार घिमिरेले सरकारले ल्याएको राजनीतिक दल विभाजन सम्बन्धी विधेयक कुनै पनि पार्टी फुटाउने उद्देश्यले नल्याउने बताए। उनले 2078 सालमा ल्याएको अध्यादेश पारित नभई निष्क्रिय भएकाले राजनीतिक दल सम्बन्धी दफा 33 रिक्त रहेको भन्दै त्यसलाई जागृत गर्न विधेयक ल्याउन लागि बताए। उनले जनता समाजवादी पार्टी नेपालले निर्वाचन आयोगबाट पार्टी प्रमाणपत्र लिए पनि अदालतमा परेको मुद्दामा दफा 33 निष्क्रिय भएकै कारण अदालतले फैसला दिन नसकेको दावी गरे। दल विभाजन सम्बन्धी समस्याको समाधानका लागि विधेयक ल्याउन लागेको उनले बताए। प्रमुख सचेतक घिमिरेले राष्ट्रिय सभाले अल्झाउने नियत नराखेको खण्डमा एक महिनामा विधेयक पास हुने बताए। उनले भने, राजनीतिक दल सम्बन्धी विधेयकको दफा 33 संशोधन गर्न भनेर अध्यादेश ल्याइयो 2078 सालमा र त्यो 78 सालमै निष्क्रिय भयो। अध्यादेश पारित भएन। निष्क्रिय भएको अवस्थामा त्यो दफा अहिलेसम्म रिक्त छ, भ्याकुमको अवस्थामा छ। यो अवस्था सधैँ राखिरहनु त भएन, त्यो महत्त्वपूर्ण दफा छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दल फुटाउन वा जुटाउनका लागि कुनै दललाई निशाना बनाएर विधेयक नल्याउने बताए। उनले राष्ट्रको आवश्यकताका आधारमा कानुनी प्रबन्धका लागि राजनीतिक दल सम्बन्धी विधेयक ल्याउन लागि दावी गरे। उनले दुई ठूला दल मिलेर बनेको बलियो सरकारले कुनै दलको सिट संख्या बढाउने वा घटाउनेका लागि कानुनी प्रबन्धको व्यवस्था नगर्ने जिकिर गरे। प्रमुख सचेतक बर्तौलाले लोकतन्त्रमा दलहरू बलियो बनाउने कोणबाट सरकारको काम निर्देशित हुने बताए। सरकारले तत्काल संविधान कार्यान्वयनसँग जोडिएका विधेयक मात्रै तत्काल ल्याउन लागि उनको भनाइ छ। उनले भने, सरकारको काम भनेको कुनै दल जुटाइदिने र कुनै दल फुटाइदिने, कसैलाई मिलाइदिने वा कुन दललाई के अप्ठ्यारो परेको छ त्यसका लागि सहज बनाउन कानुनको प्रबन्धमाथि तलमाथि गरिदिने त्यो सरकारको काम होइन। सरकारले राष्ट्रिय आवश्यकताको आधारबाट, देशको आवश्यकताबाट समयानुकूल कानुनहरू बनाउनु पर्नेछ भन्ने लागेको आधारबाट उसले कानुनी प्रबन्धहरूमा व्यवस्थित गर्ने हो। यता विपक्षी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले सरकारले प्रस्ताव गरेको अध्यादेश पारित गराउने नियतले राजनीतिक दल सम्बन्धी विधेयक ल्याउन लागेको बताए। उनले केही राजनीतिक दललाई निशाना बनाएर यो विधेयक ल्याउन खोजेको आरोप लगाए। उनले प्रतिनिधि सभामा सरकारको बहुमत भए पनि राष्ट्रिय सभामा विधेयक पास गराउन नसक्ने अवस्था भएपछि दल विभाजनको विधेयक ल्याउन लागेको आरोप लगाए। सांसद खनालले दल फुटाउने नियतले सरकारले विधेयक ल्याउन लागेको हो भन्ने संसदमा प्रतिरोध गर्ने चेतावनी दिए। साना दल फुटाएर शासन गर्ने मनसायले विधेयक ल्याउनु दुर्भाग्यपूर्ण चिन्तन भएको उनको भनाइ छ। उनले भने, अहिलेसम्म हेर्दा प्रतिनिधि सभामा सरकार 2/3 नजिक भए पनि राष्ट्रिय सभाबाट अध्यादेश पारित हुन नसक्ने देखिएको छ। त्यसका लागि केही राजनीतिक दलहरूलाई टार्गेट गरेर नै आएको र मूल रूपमा आफूले प्रस्ताव गरेको अध्यादेश पारित गराउने नियत देखिन्छ। राजनीतिक दल सम्बन्धी विधेयकबारे सरकार र विपक्षीहरूले आफ्नै तर्क र बहस गरे पनि कानुनी रूपमा रिक्त रहेका विषयमा विधेयक आवश्यक भएकोमा पनि एकमत देखिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले ल्याएका सबै अध्यादेश संघीय सदनका दुवै सदनबाट पारित हुने बताएका छन्। अध्यादेशहरू राष्ट्रको हितलाई केन्द्रमा राखेर ल्याइएकाले पारित हुने उनको विश्वास छ। पोखरामा रहेको हिमालय आँखा अस्पतालको 32औं वार्षिकोत्सवको शनिबार उद्घाटन गर्दै उनले सुशासन प्रवर्धन र सार्वजनिक सेवालाई प्रभावकारी बनाउने गरी सरकारले अध्यादेश ल्याएकाले पारित हुने विश्वास व्यक्त गरे। सरकारका प्रवक्ता समेत रहेका गुरुङले विकासको जनअपेक्षा पूरा गर्न सरकारले तत्काल केही ऐन संशोधन अत्यावश्यक ठानेकाले अध्यादेश ल्याएको र ती अध्यादेश संघीय सदनका दुवै सदनमा प्रस्तुत भइसकेको बताए। सरकारले राम्रो काम गर्नका लागि ल्याएका सबै अध्यादेश संघीय सदनका दुवै सदनबाट पारित हुन्छन् भन्नेमा म विश्वस्त छु, किनभने हामी सबैलाई आखिर चाहिएको जनताको हित नै त हो, उनले भनेका छन्। उनले शिक्षा, स्वास्थ्य, अर्थतन्त्र सबै क्षेत्र तहस नहसको अवस्था देखेपछि सरकारले सुधारको योजनासहित अध्यादेशबाट कानुन संशोधन गरेको दावी गरे। स्वास्थ्य क्षेत्र अस्तव्यस्त छ, शिक्षा क्षेत्र त्यस्तै छ, आर्थिक क्षेत्र त्यस्तै छ। अस्तव्यस्तताभित्र सुधार कसरी गर्न सकिन्छ भनेर अध्यादेश ल्याएको हो, उनले भने। सदनबाट नियमित समयमा ऐन निर्माण गर्न धेरै समय लाग्ने गरेको हुनाले सरकारले अध्यादेशको बाटो समात्नु परेको उनको भनाइ थियो। मन्त्री गुरुङले भने, नेपालको ऐन कानुनमा एकैपटक धेरै सुधार गर्नुपर्ने देखिएकाले संवैधानिक प्रावधान अनुसार नै अध्यादेश ल्याइएको हो। हामीलाई के अनुभव छ भने संसदबाट एउटा विधेयक पास गर्न 5 वर्ष लाग्यो। सुशासन कायम र सार्वजनिक सेवालाई प्रभावकारी बनाउन 12 कानुन संशोधन गर्न आवश्यक छ। संशोधन नगरिकन सुशासन हुँदैन। सार्वजनिक सेवा प्रवाह प्रभावकारी तत्कालै गर्नुपर्दछ। अध्यादेश पास हुन्छ, पास गराउनु पर्दछ। राष्ट्रपति रामचन्द्र पौडेलले केही भएन भन्ने मात्र नभई धेरै भएको छ, तर देश र जनताका लागि हामीले अझै थुप्रै गर्न बाँकी छ भन्ने अठोटसहित राष्ट्र निर्माणको महाअभियानमा जुट्न अपील गरेका छन्। श्रीमद् भागवत ज्ञान महायज्ञ एवं धार्मिक पर्यटन महोत्सव 2081 एवं देवालय सराङकोट धामको उद्घाटन समारोहमा समारोहलाई सम्बोधन गर्दै उनले जनताको लामो सङ्घर्ष, त्याग र बलिदानबाट हामीले संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गरेको बताउँदै हाम्रो संविधान र संघीय लोकतान्त्रिक गणतन्त्रको अभिष्ट पनि मुलुकको आर्थिक विकास भएको स्पष्ट पारेका हुन्। राष्ट्रपति पौडेलले युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय भएको भन्दै यो अवस्थाबाट मुलुकलाई जोगाउन सम्बद्ध सबैलाई गम्भीर बन्न आग्रह गरे। उनले भने, युवा जनशक्तिको पलायन मुलुकका लागि ठूलो चिन्ताको विषय हो। यो अवस्थाबाट मुलुकलाई जोगाउन सम्बद्ध हरेक पक्ष गम्भीर बनुन् भन्ने मेरो आग्रह छ। उनले देश विकासको मूल आधार कृषि, जलस्रोत, पर्यटन र पूर्वाधारको विकास भएकाले कृषि, जलस्रोत, पर्यटन, उद्योग धन्दाको विकास र उत्पादन बढाएर स्वदेशी अर्थतन्त्रलाई मजबुत बनाउनु पर्ने धारणा व्यक्त गरे। राष्ट्रपति पौडेलले 2046 सालको परिवर्तनपछि गाउँ गाउँमा बाटो, बिजुली, पानी लुम्बिनी प्रदेशका सभामुख तुलाराम घर्तीले देश संघीयतामा प्रवेश गरे पनि कानून अभावले स्थानीय सरकारलाई काम गर्न कठिनाई भएको बताएका छन्। शनिबार हिमाली जिल्ला रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा आयोजित कार्यक्रममा बोल्दै सभामुख घरती मगरले कानून अभावबारे धारणा राखेका हुन्। उनले अहिलेसम्म पनि पुराना कानूनहरू लागू हुँदा जनतालाई छिटो छरितो र सहज रूपमा सेवा प्रवाह गर्न कठिनाई भएको बताए। लुम्बिनी प्रदेश सरकारले कानून निर्माणको प्रक्रियालाई तीव्र रूपमा अघि बढाउन लागिरहेको उनले जिकिर गरे। चीन भ्रमणमा रहेका कांग्रेस नेताहरूले चीनको सुरक्षा चासो र एक चीन नीतिमा प्रतिबद्धता दोहोर्याएका छन्। पूर्व उपप्रधानमन्त्री सुजता कोइराला र देवराज चालिसेले सिचुवान प्रान्तको लेसान सिटीमा आयोजित कार्यक्रममा लिखित मन्तव्य राख्दै चीन नेपालको असल छिमेकी भएकाले उसको चासोका विषयमा नेपाल सरकार सदैव सचेत र सतर्क रहँदै आएको धारणा राखे। नेत्री कोइरालाले चीनले कला, संस्कृति, सम्पदा र पुरातात्विक महत्वका वस्तुको संरक्षणमा गरेको काम नेपालका लागि पनि उपयोगी हुने विश्वास व्यक्त गरिन्। उनले सम्पदा संरक्षणमा चीनको अनुभव र सहयोग लिन नेपाल सरकारलाई आग्रह पनि गरिन्। नेता चालिसेले चिनिया राष्ट्रपति सी जिनपिङको नेतृत्वमा चीनले अतुलनीय विकास गरेको स्मरण गर्दै चीनको प्रगति नेपालका लागि पनि लाभदायक र उपयोगी हुने विश्वास व्यक्त गरे। भ्रमण टोलीसँग लेसान सिटीको गुआनिङ गाउँपालिकाका पदाधिकारीले पनि अन्तर्क्रिया गरेका थिए। त्यसक्रममा स्थानीय नेताहरूले आफूहरूले पनि निर्णय प्रक्रियामा प्रजातान्त्रिक अभ्यास सुरु गरेको जानकारी गराएका थिए। टोलीलाई विभिन्न कृषि एवं नमुना क्षेत्रको पनि अवलोकन गराइएको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सिराहाको नवराजपुर गाउँपालिका 1 भगवतीपुर स्थित रिङ्कु कुमारी सदाको घरमा पुगेर न्यायका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। सामूहिक बलात्कार पीडित 17 वर्षीय किशोरी रिङ्कुलाई न्याय दिनुको साटो स्थानीय पञ्चायत बसेर मिलापत्र गराउन खोजेपछि उनी मृत फेला परेकी थिइन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा सिराहा पुगेका अध्यक्ष प्रचण्डसहित माओवादी केन्द्रका नेताहरू रिङ्कुको घरमै पुगेर न्यायको लडाईँमा साथ दिने प्रतिबद्धता व्यक्त गरेका हुन्। अध्यक्ष प्रचण्डले आफ्नो पार्टीले रिङ्कुको न्यायका लागि संसदमा आवाज उठाएको जानकारी दिँदै जति सक्यो चाँडो न्यायका लागि पहल कदमी लिने बताए। प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरिरहेको जानकारी गराएको उल्लेख गर्दै उनले छानबिनलाई चाँडो निष्कर्षमा पुर्याउन प्रहरीलाई आग्रह गरिएको बताएका छन्। प्रचण्डले सिराहाका प्रमुख जिल्ला अधिकारी र जिल्ला स्थित सुरक्षा प्रमुखसँग रिङ्कु कुमारी सदाको शंकास्पद मृत्युको अनुसन्धान प्रक्रियाबारे जानकारी लिएका छन्। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको क्रममा सिराहा पुगेका बेला उनले प्रमुख जिल्ला अधिकारीसहित सुरक्षा प्रमुखलाई बोलाएर घटनाबारे जानकारी लिएका हुन्। अध्यक्ष प्रचण्डले शोकमा रहेको परिवार र आन्दोलनमा रहेको सङ्घर्ष समितिसँग पनि शनिबार नै भेट गरेका थिए। परिवारले हत्या नै भएको आशंका गरेकाले संवेदनशील भएर सत्य तथ्य अनुसन्धान गर्न उनले प्रशासनलाई आग्रह गरेका छन्। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले रिङ्कु सदा हत्याको छानबिन गरी दोषीमाथि कारबाहीका लागि माग गरेका छन्। सरकारले पीडितलाई न्याय दिलाउन चासो नदेखाए पार्टीले कडा आन्दोलन गर्ने चेतावनी समेत उनले दिएका हुन्। अध्यक्ष महतोले शनिबार एक विज्ञप्ति जारी गरी सिराहा नवराजपुर गाउँपालिका 1 भगवतीपुरकी 17 वर्षीय रिङ्कु कुमारी सदाको सामूहिक बलात्कार र शंकास्पद मृत्यु भएको यतिका दिन बितिसक्दा पनि सरकार गम्भीर नदेखिएको उल्लेख गरेका छन्। अपराधीहरूलाई संरक्षण दिने, प्रमाण नष्ट गर्ने वा घटनालाई राजनीतिक संरक्षण दिने जुनसुकै प्रयासलाई आफ्नो पार्टीले कडा विरोध गरेको भन्दै अध्यक्ष महतोले पीडित परिवारलाई शीघ्र न्याय दिलाउन र दोषीलाई कडा कारबाही गर्न माग गरे। उनले भनेका छन्, आज विश्व नागरिक सुरक्षा दिवस पनि हो, तर नेपालका नागरिक आफूलाई सुरक्षित महसुस गर्न सकिरहेका छैनन्। नेपालमा पछिल्ला दिनहरूमा धाकधम्की, गुण्डागर्दी, हत्या, हिंसा, बलात्कार र अन्य जघन्य अपराधहरूमा वृद्धि भइरहेको भन्दै उनले कानुनी राज्यको अस्तित्वमाथि गम्भीर प्रश्न उठाएको बताए। यदि यस्तो अपराधलाई रोकथाम गर्न कडा नीति अवलम्बन गरिएन भने नागरिकको सुरक्षामा गम्भीर सङ्कट उत्पन्न हुने बताउँदै उनले न्यायका लागि सङ्घर्षरत सबै नागरिक, अधिकारकर्मी र न्यायप्रेमी सङ्घ संस्थासँग ऐक्यबद्धता जनाउँदै रिङ्कु सदा हत्याकाण्ड लगायतको अन्याय विरुद्ध सशक्त दबाव सिर्जना गर्न अपील गरेका छन्। गृहमन्त्री रमेश लेखकले लागू औषध समाजमा अत्यन्तै चुनौतीका रूपमा देखा परेको बताएका छन्। शनिबार लागू औषध विरुद्धको महाअभियान शुभारम्भ कार्यक्रममा बोल्दै उनले लागू औषध समाजका लागि एउटा घातकको रूपमा देखा परेको बताएका हुन्। उनले भने, लागू औषध अत्यन्तै चुनौतीका रूपमा देखिसकिएको छ, समाजका लागि एउटा घातकको रूपमा देखा परेको छ। खास गरेर युवाहरूमा यसले अत्यन्तै नकारात्मक असर पारिरहेको छ, समाजकै लागि चुनौतीपूर्ण बन्दै गइरहेको छ। व्यक्ति व्यक्तिलाई यसले समाप्त गर्दैछ, समग्र समाजलाई यसले खोक्रो बनाउँदैछ, समाजलाई यसले आक्रान्त गरिरहेको छ भयानक रूपले। जो व्यक्ति लागू औषधको दुर्व्यसनमा परेको छ उसको त जीवन समाप्तितर्फ गएकै छ, तर समग्र परिवारले अत्यन्त पीडा र चिन्तामा जीवन निर्वाह गर्नु परेको अवस्था छ। साथै उनले समाजमा हुने सबैभन्दा बढी अपराधको जड नै लागू औषध भएको बताए। उनले यौनजन्य हिंसाका पछि समेत लागू औषध नै जोडिएको बताए। उनले भने, समाजमा हुने सबैभन्दा बढी अपराधको जड नै लागू औषध बनेको छ। यौनजन्य हिंसाका पछि समेत लागू औषध नै जोडिएको छ। झन्डै 33% भन्दा बढी मानिसहरू लागू औषधको दुर्व्यसनमा परेका छन्। एक दिनमा 17 जना मानिस आत्महत्या गरेर मरिरहेका छन्। मानिस लागू औषध सेवन गर्छ र डिप्रेसनमा जान्छ, यसको पछि पनि लागू औषध नै छ।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले भएका कमी कमजोरी पहिचान गरी सुधार गरेर देश विकास गर्न सरकार अग्रसर रहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले अहिलेको सरकार नेपाली कांग्रेस र नेकपा एमाले सहित अन्य साना राजनीतिक दलहरू मिलेर देशमा शान्ति, सुशासन र विकास निर्माण गर्नका लागि बनेको बताएका छन्। उनले नागरिकले सरकारकै सुनिश्चितता छैन, कसरी देश विकास गर्छौ भन्ने प्रश्न गरेपछि देश विकाससँगै सरकारको स्थायित्वका लागि अहिलेको सरकार निर्माण भएको बताए। उप प्रधानमन्त्री सिंहले भने अहिलेको जुन वर्तमान सरकार कांग्रेस, एमाले लगायत अरू साना दलहरू मिलेर सरकार बनेको छ, यो सरकार किन बनेको भने जनताले के भन्न थाले भने सरकारको आयु नभएको सरकार बन्छ, फेरि केही महिनामा अर्को सरकार बन्छ भन्न थाल्यो। सरकारकै सुनिश्चितता छैन भने त्यो सरकारले हाम्रो के काम गर्छ? त्यसले गर्दा राजनीतिक स्थिरता, स्थायित्व र सरकार टिक्ने किसिमको आवश्यक छ भनेर यो वर्तमान सरकार बनेको हो। बोलेर मात्रै होइन, काम गर्न गाह्रो छ। भएका कमी कमजोरी पहिचान गरी सुधार गरेर अघि बढ्नेतर्फ यो सरकार गइरहेको छ। नेपाली कांग्रेसका सांसद विमलेन्द्र निधिले नेपाल स्काउट, रेडक्रस लगायतका संस्थानहरूमा राजनीतिकरण हुँदा राम्रोसँग काम गर्न नसकेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले सामाजिक संस्थाहरूलाई राजनीतिक रूपमा नियन्त्रणमा राख्ने प्रवृत्तिले मूल ध्येय नै विचलित हुन पुगेको बताए। उनले नयाँ पुस्तालाई अवसर पाउनुपर्ने कुरामा कुनै प्रश्न नरहेको बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद एवं पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले शिक्षकहरूलाई पुराना पार्टीहरूले दुरुपयोग मात्रै गरेको बताएका छन्। शनिबार सुनसरीको रामधुनीमा पार्टीका कार्यकर्तालाई सम्बोधन गर्दै श्रेष्ठले अहिलेको शैक्षिक नतिजा पार्टीले शिक्षकको दुरुपयोग गरेर आएको उल्लेख गरेकी हुन्। शिक्षक जस्तो सम्मानित पेसालाई राजनीतिक रूपमा दुरुपयोग मात्रै गरियो। उनले भनिन्, त्यो शिक्षण पेसालाई दलीय राजनीति मुक्त नबनाउन्जेलसम्म केही हुनेवाला छैन। सांसद श्रेष्ठले तालाबन्दीले विद्यालयमा पढ्ने वातावरणको सिर्जना नभएको उल्लेख गरेकी छन्। व्यावहारिक शिक्षाको आवश्यकता औँल्याएकी श्रेष्ठले दक्ष जनशक्ति बनाउन आवश्यक रहेको बताइन्। श्रेष्ठ पार्टीले जिल्लामा आयोजना गरेका विभिन्न कार्यक्रममा सहभागी भएका छन्। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले लागु औषधको प्रयोग र कारोबार नियन्त्रणका लागि भएका प्रयासहरूको पुनर्विचार आवश्यक रहेको बताइन्। शनिबारबाट नेपाल प्रहरीले सुरु गरेको लागु औषध विरुद्धको महाअभियानको शुभारम्भ गर्दै उनले यस्तो बताएकी हुन्। उनले लागु औषध विरुद्धको महाअभियान नेपाल प्रहरी, स्थानीय सरकार र सरकारको मात्रै नभई सम्पूर्ण नागरिकको भएको बताइन्। उपप्रमुख डंगोलले लागु औषध विरुद्धको दिवस हरेक वर्ष मनाइने गरेको भए पनि नियन्त्रण नहुनुले नियन्त्रणका लागि भएका प्रयासहरूको पुनर्विचार आवश्यक रहेको देखिएको बताएकी छन्। काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत नियुक्तिको सन्दर्भमा मेयर बालेन्द्र शाहको रवैयालाई लिएर उपप्रमुख सुनिता डंगोलले असन्तुष्टि व्यक्त गरेकी छन्। छानबिन समितिको प्रतिवेदन लुकाएर दोष अन्त थोपर्न खोज्नु उचित नभएको उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि छानबिन गर्न गठन गरेको समितिले म्याद गुज्रिँदा पनि अहिलेसम्म प्रतिवेदन सार्वजनिक गरेको छैन। मेयर शाहले भने अर्को प्रशासकीय अधिकृत नपठाएर सरकारले महानगरलाई असहयोग गरेको गुनासो गर्दै आएका छन्। उनले सामाजिक सञ्जालमा समेत प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध समेत स्टाटस लेखिरहेका छन्। मेयर शाहले निरन्तर टीका टिप्पणी गर्न थालेपछि उपप्रमुख डंगोलले असन्तुष्टि व्यक्त गरेकी हुन्। छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउन्जेलसम्म केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारवाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक होइन, उनले भनिन्। आफ्नो कर्तव्य पूरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित होइन भन्ने लाग्छ। छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक नगर्दा केही आशंकाहरू उब्जिएको डंगोलले बताइन्। सबैभन्दा पहिला छानबिन समितिको प्रतिवेदन सार्वजनिक हुनुपर्छ। छानबिन समितिको प्रतिवेदनमा उहाँको कमजोरी देखियो भने तुरुन्तै कारबाही प्रक्रिया अघि बढाउनुपर्छ भन्नेमा दुई मत भएन, उनले भनिन्। तर प्रतिवेदन पनि सार्वजनिक नगर्ने अनि केन्द्रले प्रमुख प्रशासकीय अधिकृत पठाएन भनेर विरोध गर्ने कुरा हुँदैन। उपप्रमुख डंगोलले छानबिन प्रतिवेदनमा प्रमुख प्रशासकीय अधिकृत मात्र नभएर अरूले षड्यन्त्र गरेको रहेछ भने त्यसको पनि निष्पक्ष छानबिन हुनुपर्नेमा जोड दिइन्। त्यो समग्र प्रक्रियामा एकजना व्यक्तिको मात्रै सहभागिता हो कि अरूको पनि छ भन्ने पत्ता लगाएर उनीहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ, उनले थपिन्। संगठित भ्रष्टाचारका आधारहरू देखिए भने त्यस उप पनि छानबिन गरी कारबाही हुनुपर्छ भनेर पहिला पनि भनेकी थिएँ, अहिले पनि मेरो भनाइ यही छ। प्रमुख प्रशासकीय अधिकृतको कैफियत देखिएमा तुरुन्तै उनलाई काठमाडौँ महानगरपालिकाको जिम्मेवारीबाट मुक्त गर्नुपर्ने उनको भनाइ छ। कसको के केमा संलग्नता रही भ्रष्टाचार गरिएको हो भनेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गर्नुपर्ने डंगोलको माग छ। उनले भनिन्, दिएको समयमा छानबिन समितिले प्रतिवेदन बुझाएको छैन। प्रतिवेदन लुकाएर राख्ने अनि दोष अन्ततिर लगाएर उम्कने भन्ने कुरा त्यति उचित हो जस्तो लाग्दैन। महानगर स्रोतले पनि कमजोरी आफूसँगै भएको भन्दै केन्द्रले के आधारमा प्रमुख प्रशासकीय अधिकृत पठाउने भन्दै प्रश्न गरेको छ। मेयर शाहले पुरानो बस पार्क स्थित काठमाडौँ टावरको प्रक्रिया पूरा नगरी भवन निर्माणको नक्सा स्वीकृत गरेको भन्दै प्रमुख प्रशासकीय अधिकृत गुरागाईमाथि छानबिनका लागि समिति बनाएका थिए। भवन निर्माणको नक्सा पास कागजातको अनुमति पत्रमा प्रमुख प्रशासकीय अधिकृत गुरागाईले आधिकारिक प्रणालीबाट प्रक्रिया पूरा नगरी नक्सा स्वीकृत गरेको देखिएको आरोप लगाउँदै महानगरपालिकाले छानबिन समिति बनाएको हो।
महानगरपालिकाले 2081 साल पुस 14 गते महानगर प्रमुख स्तरीय निर्णय भन्दै पुस 16 गते शेखर प्रसाद पौडेलको संयोजकत्वमा समिति गठन गरेको पत्र तयार पारेको थियो। उक्त समितिलाई महानगरपालिका र जलेश्वर स्वच्छन्द बिकोई बिल्डर्स प्रालीबीच भएको सम्झौता अनुसार वडा नम्बर 28 को पुरानो बस पार्कमा बन्दै गरेको टावरको नक्सा पास सम्बन्धमा महानगरपालिकाबाट हालसम्म सम्पादन भएका कार्य प्रचलित कानून बमोजिम भए नभएको सम्बन्धमा सत्य तथ्य छानबिन सिफारिस सहितको प्रतिवेदन पेश गर्ने अख्तियारी दिएको थियो। त्यतिबेला 15 दिनभित्र ठोस सिफारिससहित प्रतिवेदन पेश गर्न भनिएको थियो। तर पौडेलले कानुनी सल्लाहकारबाटै राजीनामा दिएपछि अर्को समिति बनाइयो। पौडेलले राजीनामा दिएपछि महानगरपालिकाले नेपाल सरकारका पूर्व सचिव समेत रहेका शङ्कर पाण्डेको संयोजकत्वमा सहरी योजना आयोगका उपाध्यक्ष सुमन नरसिंह राज भण्डारी र महानगरपालिकाकै कानुनी सल्लाहकार महेश नेपाल सदस्य रहेको अर्को समिति बनायो। समितिलाई एक महिनाको समय दिएको थियो। एक महिनाको समय गुज्रिएपछि फेरि अनौपचारिक रूपमा 10 दिनको समय थप गरियो। त्यसरी थप गरेको समयबारे कार्यपालिका बैठकमा समेत जानकारी गराइएको थिएन। त्यो समय पनि गुज्रिसकेको छ, तर अहिलेसम्म पनि उक्त समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक भएको छैन। कर्णाली प्रदेशका हिमाली जिल्लाहरूमा भारी हिमपात भएको छ। शुक्रबार बिहानैदेखि कर्णालीका पहाडी जिल्लाहरूमा वर्षा भइरहेको छ भने हिमाली जिल्लाहरूमा भारी हिमपात भइरहेको छ। हिमपात र वर्षा शनिबार पनि जारी छ। लामो समयको खडेरीपछि हिमपातसँगै भएको वर्षातले किसानहरू उत्साहित छन्। बारीमा लगाएको गहुँ, जौ र ज्वातो सुक्न थालेपछि निराश भएका किसानलाई वर्षासहितको हिमपातले राहत दिएको छ। यता भारी हिमपातका कारण माथिल्लो बागलुङका स्थानीयको जनजीवन कष्टकर बनेको छ। शुक्रबार दिउँसोदेखि वर्षासँगै परेको हिमपातले स्थानीयको जनजीवन कष्टकर बनेको हो। जिल्लाको ढोरपाटन नगरपालिका 9 स्थित ढोरपाटन उपत्यका, निसेल ढोर, स्यालपाखे, पाखाधर, छ्यान्तुङ, भुजी लगायतका ठाउँका स्थानीय प्रभावित बनेका छन्। निसीखोला गाउँपालिका 6 को जाउरेपानी सहित पाती हाल्ने क्षेत्रमा भारी हिमपात भएको छ। हिमपातले चिसो बढ्दा नागरिकको दैनिकी प्रभावित बनेको हो। हिमपातका कारण सबैभन्दा बढी निसेल ढोर र ढोरपाटन उपत्यका क्षेत्रका नागरिकको जनजीवन कष्टकर बनेको ढोरपाटन नगरपालिका 9 का होटल व्यवसायी गंगाबहादुर भण्डारीले जानकारी दिएका छन्। चलचित्र विकास बोर्ड र नेपाल प्रहरीले लागुऔषध नियन्त्रण तथा रोकथाममा सहयोग गर्ने भएका छन्। शनिबार यी दुई सरकारी निकायबीच द्विपक्षीय सम्झौता भएको छ। बोर्डका अध्यक्ष दिनेश डीसी र प्रहरी अतिरिक्त महानिरीक्षक टेकबहादुर तामाङबीच काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीको आयोजनामा भिरकोटी मण्डप स्थित पुलिस क्लबको हलमा शनिबार आयोजित समारोहमा सम्झौता भएको हो। समारोहमा गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी र प्रहरी महानिरीक्षक बसन्त कुँवर पनि उपस्थित थिए। सम्झौता अनुसार दुवै निकायले लागुऔषध दुर्व्यसन विरुद्ध सचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र युवालाई सकारात्मक जीवनशैलीतर्फ उन्मुख गराउने लक्ष्य लिएका छन्। फिल्मको माध्यमबाट लागुऔषधको दुष्प्रभावबारे चेतना फैलाउने योजना राखिएको छ। लागुऔषध प्रयोग तथा दुर्व्यसनलाई बढावा दिने खालका फिल्म, विज्ञापन वा सामाजिक सन्देशलाई निरुत्साहित गर्ने सहमतिमा उल्लेख छ। दुर्व्यसन न्यूनीकरणका लागि विभिन्न सचेतनामूलक फिल्म र भिडियो सामग्री निर्माण गर्ने, सिनेमा हलमा प्रदर्शन गर्ने, विद्यालय र विश्वविद्यालय स्तरमा सचेतना कार्यक्रम सञ्चालन गर्ने, समुदायमा लागु औषध विरुद्ध अभियान सञ्चालन गर्ने पहल गर्ने उल्लेख छ। स्रोत व्यक्ति परिचालन गरी थप रणनीति तय गरिने पनि बताइएको छ। अध्यक्ष डीसीले लागु औषध विरुद्धको अभियान लगायत समाज परिवर्तनका कुराहरूलाई सशक्त रूपमा अघि बढाउन चलचित्र क्षेत्रको भूमिका महत्त्वपूर्ण रहेको बताएका छन्। झापाबाट काठमाडौँ आउँदै गरेको गाडी सिन्धुलीको सुनकोशी गाउँपालिका 5 मूलकोटमा दुर्घटनाग्रस्त भएको छ। दुर्घटनामा 9 जना घाइते भएका छन्। घाइतेमध्ये 7 यात्रु र 2 चालक सहचालक रहेको जिल्ला प्रहरी कार्यालय सिन्धुलीका सूचना अधिकारी प्रहरी निरीक्षक बाबुराम कार्कीले जानकारी दिए। घाइतेमध्ये सबै 7 यात्रुलाई स्थानीय मेडिकलमा सामान्य उपचारपछि थप उपचारका लागि धुलीखेल अस्पताल पठाइएको उनले बताए। इलाका प्रहरी कार्यालय खुरकोटका प्रहरी निरीक्षक एल्जिना राईका अनुसार मध्य प्रदेश 02001 ज 0063 नम्बरको गाडी अनियन्त्रित भएर डिभाइडरमा ठोकिएपछि दुर्घटना भएको हो। धनुषामा एक महिलाको शव घरकै पूजा कोठामा गाडेको अवस्थामा फेला परेको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका बनिनियाकी 20 वर्षीय अञ्जली यादवको शव सडै गलेको अवस्थामा फेला परेको हो। स्थानीयले एकाएक अञ्जली हराएको तथा उनका श्रीमान बेपत्ता भएको खबर गरेपछि प्रहरीले अनुसन्धान अगाडि बढाएको थियो। त्यसक्रममा शनिबार दिउँसो 1 बजे कोठाभित्रै गाडेको अवस्थामा अञ्जलीको शव फेला परेको धनुषाका प्रहरी प्रवक्ता वरुण बहादुर सिंहले जानकारी दिए। श्रीमान हरिराम यादव फरार रहेकाले अञ्जलीको हत्या गरेर उनैले शव गाडेको हुन सक्ने प्रहरीको आशंका छ। रामहरिसँगै उनीहरूका 10 महिनाको छोरीको पनि पत्तो लागेको छैन। स्थानीयका अनुसार गत शनिबार रामहरि र अञ्जलीबीच विवाद भएको थियो। भोलिपल्टै रामहरिले श्रीमती बेपत्ता भएको भनेर छरछिमेकमा सुनाएका थिए। मंगलबारदेखि रामहरि पनि बेपत्ता भए। एकाएक घरका सबै हराएपछि शङ्का लागेर स्थानीयले प्रहरीलाई खबर गरेका थिए। डीएसपी सिंहले शव उत्खनन गरेर प्रादेशिक अस्पतालमा पोस्टमार्टमका लागि पठाइएको जानकारी दिएका छन्।
कुकुरलाई मोटरसाइकलमा बाँधेर मरणासन्न हुने गरी घिसार्ने व्यक्ति प्रहरीको फन्दामा परेका छन्। पोखरा महानगरपालिका 22 का खुसीराम बराललाई बैदाम प्रहरीले पक्राउ गरेको हो। कुकुरलाई मोटरसाइकलमा बाँधेर दौडाइरहेको भिडियो सार्वजनिक भएपछि त्यसलाई आधार बनाएर समाचार प्रकाशित भएका थिए। त्यस लगत्तै प्रहरीले ती व्यक्तिको खोजी गरेको थियो। भिडियो र समाचार सार्वजनिक भएपछि बराललाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको कास्की प्रहरीले जनाएको छ। बरालले पोखरा बजारबाट कुकुरलाई मोटरसाइकलमा बाँधेर स्याङ्जातर्फ कुदाएका थिए। करिब 5 किलोमिटर पर पुर्याइसकेपछि कुद्न नसकेको कुकुर घिस्रन थालेपछि पनि बरालले छाडेका थिएनन्। तर सोही बाटोबाट स्याङ्जातर्फ जाँदै गरेका केही युवाले त्यो दृश्यको भिडियो बनाउँदै कुकुरलाई उद्धार गर्न सघाएका थिए। उनीहरूले कुकुरमाथि ज्यादती गरेको भन्दै त्यसो नगर्न आग्रह गर्दा बरालले कुकुरले थाकेको नाटक गरेको जस्ता प्रतिक्रिया दिएका थिए। ती युवाहरूले नै पानी ल्याएर कुकुरलाई पिलाएका थिए। नेपालको प्रचलित कानूनले कुनै पनि पशु प्राणीलाई निर्दयी व्यवहार गर्न, क्रूरतापूर्वक हत्या गर्न बन्देज गरेको छ। मुलुकी अपराध संहिता 2075 अनुसार कुनै पनि जनावरको क्रूरतापूर्वक हत्या वा कुनै पनि किसिमको निर्दयी व्यवहार गर्न तडपाउन पाइँदैन। यस्तै घरपालुवा कुकुर रोगी र बुढो भएपछि सडकमा छाड्नु पनि अपराध हो भनेको छ। यस्तोमा उल्लेखित कुनै पनि किसिमको हत्या हिंसा भएको छ भने तुरुन्त प्रहरीमा उजुरी गर्न सकिन्छ। यस्ता कृत्य गर्नेलाई 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रावधान छ। मुलुकी अपराध संहिता 2075ले कुनै पनि पशु प्राणीलाई क्रूरतापूर्वक हत्या गर्नु अपराध भनेको छ। अधिवक्ता पदम बहादुर श्रेष्ठका अनुसार यस किसिमको हिंसा देखिएमा प्रहरीमा उजुरी गर्न सकिन्छ। प्रहरीले जाहेरी लिएन भने जिल्ला प्रशासन कार्यालय र जिल्ला सरकारी वकिलको कार्यालयमा पनि उजुरी दिन मिल्छ। कुकुरको हत्या मात्र होइन, उनीहरूलाई कुनै पनि किसिमको निर्दयी व्यवहार गर्न तडपाउन पाइँदैन। यस्तै घरपालुवा कुकुर रोगी र बुढो भएपछि सडकमा छाड्नु पनि अपराध हो। उल्लेखित कुनै पनि किसिमको हत्या हिंसा भएको छ भने तुरुन्त प्रहरीमा उजुरी दिनुपर्छ, अधिवक्ता श्रेष्ठ भन्छन्। अब अन्तर्राष्ट्रिय खबर। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की बीच व्हाइट हाउसको ओभल अफिसमा कसैले पनि अपेक्षा नगरेको घटना भएको छ। शान्ति सम्झौताको बारेमा भइरहेको वार्ता अचानक वाक युद्धमा परिणत भयो। ट्रम्प र जेलेन्स्की एकअर्कासँग बहस गर्दै र एकअर्कालाई दोषारोपण गर्दै गरेको देखियो। परिस्थिति यस्तो बिन्दुमा पुग्यो कि ट्रम्पले जेलेन्स्कीलाई व्हाइट हाउस छोड्न र सम्झौता तयार भएपछि मात्र वार्तामा आउन भने। यो सम्पूर्ण घटनाका कारण युक्रेन र अमेरिकाबीच खनिज सम्झौता हुन सकेन र युक्रेन अमेरिकाबाट खाली हात फर्कनु पर्यो। यद्यपि सामाजिक सञ्जाल एक्समा उनले ट्रम्पलाई उनको समर्थनको लागि धन्यवाद दिए र भने युक्रेनलाई न्यायपूर्ण र दिगो शान्ति चाहिन्छ। युक्रेन अमेरिका वार्ता असफल भएपछि युक्रेनी राष्ट्रपतिले फक्स न्युजलाई एक विशेष अन्तर्वार्ता दिए। यसमा उनले विवादको लागि माफी मागेनन्, तर उनले यो प्रकरणलाई दुवै पक्षको लागि राम्रो ठानेनन्। यद्यपि जेलेन्स्कीले यदि अमेरिकाले आफ्नो हात फिर्ता लियो भने आफूहरूलाई युक्रेनलाई रुसबाट जोगाउन गाह्रो हुने बताए। उनले सम्पूर्ण घटना टेलिभिजनमा देखाइएकोमा दुःख व्यक्त गरे। उनले भने, म विनम्र हुन चाहन्छु, म राष्ट्रपतिलाई सम्मान गर्छु, म अमेरिकी जनताको सम्मान गर्छु। ओभल अफिसमा भएको बैठकमा जेलेन्स्कीमाथि ट्रम्पले आक्रोश पोखेका थिए। उनले जेलेन्स्कीलाई लाखौं मानिसको जीवनसँग खेलेको भन्दै आलोचना गरे। ट्रम्पले जेलेन्स्कीको कार्यले तेस्रो विश्वयुद्ध निम्त्याउन सक्ने समेत बताए। यसपछि जेलेन्स्की अचानक अमेरिकासँगको महत्त्वपूर्ण खनिज सम्झौतामा हस्ताक्षर नगरी व्हाइट हाउसबाट निस्के। ट्रम्पले युक्रेनलाई भविष्यमा सहयोग गर्न यो एक शर्त भएको भन्दै सम्झौताको खोजी गरेका थिए। ट्रम्प, जेलेन्स्की र प्रतिनिधि मण्डलले दिउँसो लन्च गर्ने समेत बताइएको थियो। यो व्यवस्था क्याबिनेट कोठा बाहिर गरिएको थियो, तर तनावपूर्ण बहसपछि स्थगित भएको थियो। ट्रम्प, उपराष्ट्रपति जेडी भान्स र जेलेन्स्कीले लगभग 45 मिनट वार्ता गरे, जसमध्ये अन्तिम 10 मिनट तीनजनाबीच चर्को बहस भएको थियो। आफ्नो पक्ष प्रस्तुत गर्दै जेलेन्स्कीले रुसको कूटनीतिप्रतिको प्रतिबद्धतामाथि शङ्का व्यक्त गरेका थिए। यसका लागि मस्कोले तोडेका प्रतिबद्धताहरूलाई उनले उद्धृत गरेका थिए। यो तनावपूर्ण अवस्था उपराष्ट्रपति भान्सले जेलेन्स्कीलाई यसो भनेपछि सुरु भएको थियो, मलाई लाग्छ कि तपाईँ ओभल अफिसमा आएर अमेरिकी मिडियाको अगाडि यो मुद्दा चलाउनु खोज्नु अपमानजनक छ। म यो कुरा पूर्ण सम्मानका साथ भन्दैछु। जेलेन्स्कीले आपत्ति जनाउन खोजे। त्यसको जवाफमा ट्रम्पले ठूलो स्वरमा भने, तिमी लाखौं मानिसहरूको जीवनसँग खेलिरहेका छौ, तिमी तेस्रो विश्वयुद्धको निम्तो दिइरहेका छौ र जे गरिरहेका छौ त्यो देशप्रति अत्यन्तै अनादरपूर्ण छ। बैठकको सुरुमा ट्रम्पले अमेरिकाले युक्रेनलाई सैन्य सहयोग प्रदान गरिरहने तर धेरै सहयोग प्रदान नगरिने बताएका थिए। यो सबै घटनाक्रमपछि जेलेन्स्कीको अमेरिका भ्रमण कुनै सम्झौता बिना सकिएको छ। यसअघि हुने भनिएको खनिज सम्झौता समेत हुन सकेन। जेलेन्स्कीले पुटिनले सधैँ सहमतिको उल्लङ्घन गरेको र युद्ध पनि उनैले सुरु गरेको हुनाले सुरक्षा ग्यारेन्टी बिना कुनै सहमति नगर्ने अडान लिएको देखिएको छ। राष्ट्रपति ट्रम्प र उनको प्रशासनले भने जेलेन्स्कीमाथि दबाव बढाएर खनिज सम्झौता गर्ने र पुटिनलाई खुसी नै राखेर युद्ध विराम गराउने रणनीति बनाएको बुझेपछि जेलेन्स्की झस्किएको मिडिया रिपोर्टमा उल्लेख छ। उक्त वार्ताको टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरिएको थियो, जसप्रति जेलेन्स्कीले असन्तुष्टि जनाएका थिए। तर विश्वले भने ट्रम्पको योजना स्पष्ट बुझ्ने मौका पाएको छ।
अस्ट्रेलियाली people's party, social democratic party र ONS party अति दक्षिणपन्थी फ्रिडम पार्टी बिना गठबन्धन सरकार गठन गर्न सहमत भएका छन्। अस्ट्रेलियाली प्रसारक EORF का अनुसार नयाँ सरकारले सोमबारसम्ममा शपथ ग्रहण गर्न सक्नेछ। फेब्रुअरीको मध्यमा फ्रिडम पार्टीको नेतृत्वमा केन्द्र दक्षिणपन्थी पिपुल्स पार्टीसँगको गठबन्धनको वार्ता भङ्ग भएपछि दलहरूले सरकार गठन गर्न वार्ता गरिरहेका छन्। सेप्टेम्बर 2024मा भएको अस्ट्रेलियाली संसदीय चुनावमा फ्रिडम पार्टी लगभग 29% मतसहित अग्रणी दलको रूपमा रहेको छ। त्यसपछि पिपुल्स पार्टीले 26.3% र सोसल डेमोक्रेटले 21.1% मतसहित दोस्रो स्थानमा रह्यो। NEOSले चौथो स्थान हासिल गरेको थियो। अब पालो खेलखबरको। युवा स्टार फाउन्डेसनले सर्वोत्कृष्ट महिला फुटबल खेलाडीलाई सम्मान गरेको छ। शनिबार एक विशेष समारोहका बीच महिला फुटबल खेलाडी प्रीति राईलाई सम्मान गरेको हो। सम्मान गर्दै फाउन्डेसनका अध्यक्ष मोहन चन्द्र सिंहले खेलकुदमा महिला टोलीले जुन किसिमको प्रदर्शन गरिरहनु भएको छ त्यो एकदमै उत्कृष्ट रहेको बताए। उनले खेलकुदमा राष्ट्रको अगाडि जुन किसिमको प्रदर्शन नेपाली महिला टिमले गरेको छ त्यसले नेपाललाई विश्व सामु चिनाउन मद्दत पुर्याएको बताए। उनले भने, खेलकुदमा महिला टोलीले जुन किसिमको प्रदर्शन गरिरहनु भएको छ यो एकदमै उत्कृष्ट छ। फुटबलमा प्रीति राईको भूमिका धेरै नै छ। खेलकुदको कुराहरूले गर्दा नेपाललाई विश्वले चिनिरहेको छ। उहाँले राष्ट्रका लागि जुन किसिमको प्रदर्शन गर्नुभएको छ त्यो सम्झन लायक छ। यही मार्च दोस्रो सातादेखि युगाण्डामा सुरु हुने महिला क्रिकेट श्रृङ्खलामा 4 देशको सहभागिता रहने भएको छ। मार्च 8 देखि 16 सम्म युगाण्डा, नेपाल, हङकङ र नामिबियाको बीचमा T20I श्रृङ्खला हुने भएको हो। श्रृङ्खलामा सबै टोलीले एकअर्कासँग 2-2 खेल खेल्नेछन्। 4 टिमको लिगमा शीर्ष 2 टोलीबीच फाइनल हुनेछ भने तेस्रो र चौथो स्थानको टोलीका बीचमा तेस्रो स्थानका लागि खेल हुनेछ। नेपालले पहिलो खेल मार्च 8मा नामिबियासँग खेल्नेछ। त्यस्तै दोस्रो खेल 9 मार्चमा युगाण्डासँग, तेस्रो खेल 10 मार्चमा हङकङसँग खेल्नेछ। चौथो खेलमा 12 मार्चमा नामिबियासँग, पाँचौं खेल 13 मार्चमा युगाण्डासँग र छैटौं खेल 14 मार्चमा हङकङसँग खेल्नेछ। नेपाली टोली श्रृङ्खला खेल्न मार्च 5मा युगाण्डातर्फ प्रस्थान गर्नेछ। श्रृङ्खलाका लागि पहिलो चरणको क्याम्पमा 18 जना खेलाडीहरूलाई प्रशिक्षणमा पनि बोलाइसकिएको छ। क्याम्पमा केही नयाँ खेलाडीहरू पनि छन्। टोलीमा अन्डर 19 विश्वकप खेलेका 3 नयाँ खेलाडीहरू छन्, जसमा सना प्रवीण, रिया शर्मा र सीमाना केसी छन्। त्यस्तै शोभा रोकाया समावेश हुँदा शबनम राई फर्किएकी छन् भने सीता राणा मगर टोलीमा छैनन्। 18 जना खेलाडीहरूमा कप्तान इन्दु वर्मा, रचना कुमारी चौधरी, राजमती ऐरी, अलिसा कुमारी यादव, शबनम राई, सना प्रवीण, रुबिना छेत्री, ममता कुमारी चौधरी, कविता जोशी, रोमा थापा, ईश्वरी विष्ट, रिया शर्मा, सम्झना कुमारी खड्का, पूजा महतो, बिन्दु राउल, मनिषा कुमारी उपाध्याय, शोभा रोकाया र सीमाना केसी रहेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले तनाव घटाउने 11 तरिकाहरूको विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। तनावग्रस्त हुनुभयो भने यसले तपाईँको मन र शरीरलाई हानि पुर्याउँछ। तनाव निरन्तर लिने गर्नुभयो भने अनेक रोग लाग्ने जोखिम बढ्छ। त्यसैले तनाव घटाउन यस्तो उपाय अवलम्बन गर्नुहोस्। विश्राम गर्नुहोस्। काममा कहिलेकाहीँ हामी यति लिप्त भएका हुन्छौँ कि विश्राम पनि गर्न भुल्छौँ। विश्राम कम भयो भने यसले तनाव उत्पन्न गराउँछ। साथीहरूसँग भेट्नुहोस्। मनमा कुनै कुरा खेलिरहेको छ अथवा कुनै कुराको चिन्ता छ भने साथीभाइसँग भेटघाट गर्ने गर्नुहोस्। साथीभाइबीच हाँसखेल चल्छ, जसले तनाव कम गरिदिन्छ। सामान्य बेला पनि फुर्सद निकालेर बेला बेलामा मिल्ने साथीभाइसँग भेटघाट गर्नु राम्रो हुन्छ। अनावश्यक विवादबाट टाढा रहनुहोस्। सरोकार नभएको विवादमा भरसक मुसिनु हुँदैन। यसो गर्दा अनावश्यक तनाव लिनु पर्दैन। पुरानो कुरा बिर्सन खोज्नुहोस्। पुरानो कुनै कुराले तपाईलाई चिन्तित बनाउने गर्छ भने त्यस्तो कुरा बिर्सने प्रयास गर्नुहोस्। यसका लागि वर्तमानका अथवा भविष्यका कुरा सम्झिने गर्नुहोस्। बिस्तारै यस्तो गर्दै जानुभयो भने तपाईँ विगतको धङधङीबाट बिस्तारै बाहिर निस्कँदै र तनाव मुक्त हुँदै जानुहुन्छ। खुलेर हाँस्नुहोस्। तनाव कम गरी मनलाई प्रसन्न र स्वस्थ राख्न लाफ्टर थेरापी गर्ने गरिन्छ। यसका लागि बिना प्रयोजन बेसकन हाँस्ने गर्नुहोस्। सक्नुहुन्छ भने पेट मिचिमिची हाँस्ने गर्नुहोस्। यसरी हाँस्दा शरीरमा मनलाई प्रसन्न बनाउने हर्मोनको उत्सर्जन बढ्छ, जसले गर्दा तनाव स्वतः कम हुन्छ। अत्याधिक मदिरापान नगर्नुहोस्। कुनै कुराले पीर परेको छ अथवा तनाव सिर्जना गराएको छ भने यसलाई भुल्न मदिराको सहयोग लिनेहरू धेरै छन्। तर बढी मदिरा लिने गर्नुभयो भने यसले तनाव घटाउने होइन, थप बढाउँछ। यसले तपाईँको आर्थिक र पारिवारिक जीवनमा तथा स्वास्थ्यमा पनि असर गर्छ, जसले गर्दा तनाव घट्नुको सट्टा थपिन पुग्छ। कफी चिया कम गर्नुहोस्। कामका बीच तनाव कम गर्ने बहानामा चिया कफी जस्ता क्याफिन जन्य पेय पदार्थ बढी खाने गर्नुभयो भने यसले तपाईलाई अझ तनावमा पार्छ, किनकि यसले तपाईको शरीरलाई डिहाइड्रेट गरिनुका साथै निद्रालाई पनि कम गरिदिन्छ र पानी र निद्रा कम भएको शरीर तनावरहित हुन सक्दैन। धेरै भावुक नहुनुहोस्। एउटा भनाइ छ, अतिले खति गर्छ। ससाना कुराले भावुक बनाउने गरेको छ भने तपाईँ तनावग्रस्त अवस्थामा पुगिरहनुहुन्छ। यदि आफू बढी नै भावुक छु जस्तो लाग्यो भने भावुक बनाउने कुराबाट अन्त्य मन डुलाउने प्रयास गरेर यसलाई कम गर्न सकिन्छ। डाक्टरसँग परामर्श लिनुहोस्। यदि तपाईलाई बढी नै तनाव हुन्छ र यसले निदाउन नदिने गर्न थालेको छ भने डाक्टरसँग परामर्श लिइहाल्नुपर्छ। डिप्रेसन हुँदा पनि यस्तो अवस्था उत्पन्न हुन सक्छ। डिप्रेसन भएको रहेछ र समयमै औषधि खानु भएन भने तपाईको मानसिक स्वास्थ्य अझ बिग्रँदै जान सक्छ।
6 देखि 8 घण्टासम्म सुत्नुहोस्। जस्तोसुकै व्यस्त हुनुहुन्छ भने पनि पर्याप्त निद्राका लागि समय छुट्याउने गर्नुपर्छ। 6 देखि 8 घण्टासम्म दिनहुँ सुत्नु भएन भने तपाईँको मन स्वस्थ रहन सक्दैन। तनावग्रस्त अवस्थामा हुनुहुन्छ भने त अझ निद्राको अवधि पूरा होस् भन्नेमा चनाखो बन्नुपर्छ। र नियमित व्यायाम गर्नुहोस्। योग व्यायाम नियमित गर्ने गर्नुभयो भने शरीरमा अक्सिजनको इन्टेक बढ्छ। रगतमा अक्सिजनको मात्रा बढ्यो भने यसले तपाईँलाई आलस्य, चिन्ता, तनावबाट मुक्त हुन मद्दत गर्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत तनाव घटाउने 11 तरिकाहरूको विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।